पैसा आयो।
के भन्छ लु त्यो त
एडुमा एडु जएको आमानेलाई के साह्रो घिँडो।
ब्याग लग, ब्याग अर्को होइन है रुल्समा।
मम्मी
नेचर हेर्दै पखालेको हेर्नु। आज के टोपी दिवस हो?
यहाँ भिजानु त्यो।
त्यही त गाई जतिको चाहिँ बनायौँ है हामीले।
अन the go है।
नेचर हेर्दै पखालेको हेर्नु तपाईँहरूलाई कस्तो सेटिस
यो नेचर उहाँ छ, सुन्तला सुन्तला छ, यहाँ मकै छ, यहाँ खोर्सानी छ, यहाँ मेरो बुढी छ।
खुर्सानी छ यहाँ।
क्या सबैजना हामी जस्तो प्रो हुन्छ त।
यो के यो यस्तो चाहिँ फ्याँक्नु,
फ्यालिदियो त्यस्तोहरू फ्यालिदियो, कुहिएको त के राख्नु हौ। गाइस यता पाहाडमा त यस्तो गर्मी छ, तिमीहरूकोतिर के छ यार? मर्नु छ होला त, लाइन पनि छैन भनेको सुनेको थिएँ। अँ अति छ। यहाँ हेमा मालिनी बसिरहेछ। हेलो हेमा, हेमा मालिनी लिएर न अनुहार लुकाएको हुन्छ। मम्मी एकचोटि हेर्नु न, कस्तो लजाएको तरुनी जस्तै।
यतिकै सुकाइदिनु के केमा हाल्नु?
उयसमा हाल न, थालमा हालेर। मम्मी छैन हौ खिचेको। ए तेरिका लजाएको अरे।
तन्नुसँग लगाउँछु।
मम्मी यसले यता हेर्नु न। अनि दाइमी मान्छेको जात चाहिँ जोतमा त्यत्तिकै क्या। पर बस्छ भयो। लु हाम्रो खास कुकुर चाहिँ यो हो, तर यसले चाहिँ रुङ्दैन जाँठो।
त्यसले पुस्नु यतिकै सुकाइदिएर पुगिहाल्छ नि, पानी नै त छ।
अँ मजाले फिजाएर राख न। गाइस डल्लै यस्तो पिरो छ नि, you can order है, तर टाइम जानु आँटिसकेको छ डल्लेको चाहिँ, कृपया अलिक छिटो गरिदिनु होला।
मेरो बुढा पनि डल्ले हो नि त, त्यही भएर पिरो छ। यस्तो चल्छ चल्छ।
झर्छ है, झर्छ है।
ओके, अब अरू धेरै काम गर्नु छ यार।
के गर्दैछ मेरो बाउहरू त्यहाँ? म अचानक लिएर आउनु पऱ्यो ल।
सुहायो। आज के टोपी दिवस हो?
होइन हो,
नयाँ वर्षको
यहाँ अब बाबैको बसन्त बनाउनु पऱ्यो।
ए
कपाल खौरेर धोएर यहाँ सुकाएको भदौ 3-4 गते।
ए माथि नै लिएर धुन लाग्यो तिमीले?
यहाँ भिजानु त्यो कहाँ माथि त्यो भिज्नु पर्दैन, भिजेपछि अनि खुर्किनुपर्छ,
त्यही त। ए फेरि मम्मीले गाली गर्छ।
बाथरुममा गर्नु त।
अँ
खुर्किनुपर्छ। आज पानी राति आयो भने भिज्छ कि भनेर राखेको पानी नै पर्ने।
यत्रको पर्छ पानी।
ढडाएपछि अनि खुर्किनुपर्छ होइन?
अनि मात्रै, अनि नभए त मासुसँगै सबै आइहाल्छ। अन्त त्यो ढडिनुपर्छ।
त्यो धागो यहाँ छ बुढा,
आऊ गाइस, म तपाईँहरूलाई कस्तो दामी नेचर देखाउँछु ल।
तिम्रो आँखामा।
ढोरपाटन जस्तो छ यार, कस्तो दामी छ हेर्नु न।
धागो त्यो दुइटा चल्दो रहेछ त बाउलाई, किन त्यो अर्को लगाइरहेको?
यो रोपेको फुल होइन क्या, आफै फुलेको क्या यो।
सियो धागो छ अरे यहाँ।
कस्तो क्युट हौ।
बुढी, सियो धागोको सेट लिएर आएको थियौँ त हामीले, खै त?
मलाई थाहा छैन कहाँ छ,
त्यो एकछिन भिजोस् है त्यतिकै।
कुन चाहिँ दुलोमा खादिएको छ।
यहाँ छ भन्नु न गाँठालाई।
जाऊँ।
घरको कुकुर साला रुङ्नु आउनु छैन। गाइस यो चाहिँ नि सिकारी कुकुर अरे होइन, हाम्रै घरको हुनु चाहिँ बाँदर मार्छ यसले। उता पश्चिमतिर बाँदरको आतङ्क धेरै भएको छ नि, यसलाई बेचिदिन्छु म ल, कसम यसलाई बेचिदिन्छु।
अनि अर्को छ कि लिन्डे के अरे लठुवा, त्यसले चाहिँ कुटाइ खाएर आउँदो रहेछ बाँदरको।
लठुवा यही हौ,
अर्को चाहिँ ए यही हो, कहिलेकाहीँ चाहिँ बाँदरको कुटाइ खाँदो रहेछ।
कुटाइ खाने पनि यही हो, बाँदरको यही त हो त नि। ऊ अनुहार हेर न, ऊ बाँदरले कोटा गरेर ऊ अनुहार।
कहाँ यो बाँदरले कोतारेको यसलाई?
अँ बाँदर मार्छ नि यसले डह्रो।
बाँदर बिरालो सबै सक्यो गाउँभरि।
अर्को छ क्या मोटु भन्ने, अर्को मोटु कुकुर, त्यसले चाहिँ खरायो सबै स्वाइन पुऱ्याइदियो अरे। यहाँबाट खेदाएर।
कहाँ हो स्वाङ भनेको? यसको पहचान लो, बाँदर खरी भगाना है तो बुला लो।
पश्चिमतिर चाहियो भने भन्नु है।
डेलिभर गरिदिने कति रुपियाँ?
अँ महँगै छ यो त अलिक। गाइज अन the go है, यहाँ चाहिँ पुसिसकेको छ। अब गाउँको घर यस्तै हो। अनि यहाँ पनि पुसिसकेको छ, यहाँ पनि पुसिसकेको छ। अनि मेरो म्याडम चाहिँ बाहिर है काम गर्ने ओइ नोकर जस बिहे गरेर चाहिँ ठिकै गरेको छु।
बिहे नगरेर भाँडै माझ्दैन थियो क्या।
अह।
मलाई घाँडो हुन्छ नि त।
अहिले मम्मीले ढट्टा हान्छ नि फेरि। ए रे कसले मास्थ्यो भन्ने।
गाइज भ्यू त्यस्तो छ बाहिर होइन, ऊ स्याट यहाँ भ्यू यस्तो छ, स्याट यहाँ अर्को भ्यू यस्तो छ। तर गएर गर्नुपर्छ, गरी खानु त्यति सजिलो छैन,
अहिले बोल्नु आउँछु म।
गरी खानु त्यति सजिलो कहाँ छ जिन्दगीमा। गाइज कतिजनालाई थाहा छ ओसिडी भनेको के हो भनेर थाहा छ कि छैन? थाहा छ भने कमेन्ट गरौँ। हाम्रो मम्मी चाहिँ एकदमै धेरै ओसिडी, लाइक म त उसको स्वयं छोरा हो नि त, कान्छो छोरा के अरे, मैले उसलाई छोएँ भने ऊ गएर नुहाइदिन्छ डेटल पानीले।
होइन होइन होइन, यसले मैले भेटेको।
ए भेटेपछि तिमीले मलाई भेटेको त किरणलाई जस्तो छ, जमदारको छोरा जस्तो। लगभग सक्यो, बुढीले पनि लगभग सक्नु आँट्यो। अनि मैले चाहिँ यो खाँदैछु एक्साइट अरे, एक्सट्रिमको साटो एक्साइट हो होइन, तर स्पोन्सर चाहिँ होइन।
न मलाई एकदमै सिसासँग डर लाग्छ क्या, सिसा चलाउँदा चाहिँ म बोल्दिनँ कोहीसँग। मेरो हात साह्रै उयो छ सिसामा, अलच्छिने नि है, प्याट प्याट फुट्छ।
मम्मीले गीत बजाइदियो ब्याकग्राउन्डमा।
ए गाई यतिको चाहिँ बनायौँ है हामीले, दामी देखेको छ नि। यता चाहिँ हामी चाउमिन पाक्दैछ र यता चाहिँ हल्का अँध्यारो अँध्यारो हुँदैछ, डल्ले यतिको सुकेछ।
केटा हो के हो, पार्टी हुँदैछ कि क्या?
पैसा त भएको के खेलेका?
ए हा के खेलेको त अनि?
मलाई पनि खेलाउन
तपाईँलाई कहाँ सक्छु म?
ला, खेलाउनु। तिमीहरू के खेल्दैछौ म पनि त्यही खेल्ने। अनि ए
लडाइँ
ए
सक्दिनँ।
ल, तिमीले जित्यौ भने चाहिँ तिमी मभन्दा डह्रो पनि त हुन सक्छौ नि होइन? इज्जत इज्जत गयो बुढा, इज्जत। तिमीले समातिरहेको छौ, त्यस्तो गर्नु पाइँदैन, ब्याक राख्नुपर्छ ह्यान्ड। कस्तो डर
अब उसँग खेल्नु मभन्दा डर छ, मभन्दा खतरनाक छ यो।
सक्छौ? ए ऊ त हेर्दाखेरि चन्डा छ अनि उयो गर्न पाइँदैन, ब्याक लग, ब्याक अर्को ह्यान्ड होइन है रुल्समा, अर्को ह्यान्ड ब्याक लग न यस्तो।
लु लु लु
बुढीको पावर हेर है।
लु होइन, लु जाउँ,
बोक्ला, अर्कोचोटि मिठाई किनिदिन्छु।
ल केटा हो जाउँ।
कत्रो डर हो भाइहरू, तर पाहाडको दुध दही घिउ मही होइन खाएको।
यस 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 सिन कस्तो दामी देख्यो।
ओइ
के भयो? What is this?
फेसबुकको पैसा आयो आयो।
के भन्छ? लु त
एकाउन्ट नम्बर त नदेखाऊ है।
ए मेटा डिपोजिटेड। अब के खाने? पार्टी?
पढे
सुँगुरको मासु खाइदिउँ,
महान्न
हनीबी एक दुई बोतल हानिदिउँ।
अनि फिलिली ल आज
आयो गाइज, फर्स्ट टाइम ट्रान्जेक्सन भयो है मेटाको।
युट्युबबाट चाहिँ हामीले अलरेडी नै अर्निङ गरिरहेको छौँ होइन, तर फेसबुकको चाहिँ हाम्रो यो फर्स्ट अर्निङ हो। तै पनि $1 चाहिँ मेरो ह्याक भएर चोरी भएकै हो, धन्न सेभ भएर यता आइसकेको थियो कि एकाउन्टमा, अनि चाहिँ ह्याक हुनु त्यो लानु पाएन।
पाएन,
इफ त्यो पैसा पनि यतै थियो, पे आउटमा गएको थिएन भनेदेखि चाहिँ उयो गरिदिन्थ्यो, लगिदिन्थ्यो मेरो मेहनत।
लगिदिनु।
सो गाइज हाउसवाइफहरूलाई चाहिँ म एकदमै भन्छु कि यो कुरा, हाउसवाइफहरूले चाहिँ डेली कन्टेन्ट हुन्छ नि त हाउसवाइफमा त, चिया बनाएको, भात पकाएको, यता कुदेको उता कुदेको सब हालिदिनु, एक्स्ट्रा
अर्निङ हुन्छ।
अर्निङ हुन्छ। गाइज आज म मेरो बुढालाई पार्टी दिँदैछु, किनभने I'm so happy. मेरो उयो पनि भएछ, फेस टाइम इन के के भनेर आयो, जे पायो त्यही आइरहेछ कि फोनमा पनि।
ओके, एन्टिलाइट एन्टिलाइट
अनि कस्तो दामी देखेको छ नि पछाडिको घाम।
एन्टिलाइट
I'm so happy. So मेहनत गर्नुपर्छ गाइज, मेहनतको फल अवश्य पनि मिठै हुन्छ, तितो हुँदैन होइन नि, गुलियो मिठो ट्वाक्क अमिलो पिरो खालके हुन्छ होइन।
गुलियो हुन्छ।
मेहनत चाहिँ गर्न छोड्नु हुँदैन, भन्नेले भन्दै गर्छन् भन्दै गर्छन्, सुन्दै गर्नुपर्छ है, हो र हा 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 गर्नुपर्छ होइन, अनि त्यस्ता नाथै भन्नुपर्छ होइन, गुड्डु कुदै कुदै गर्नुपर्छ।
ठ्याक्कै म जस्तै।
मेरो फेसबुक पनि छ है।
काकी
के छ काकी? बढिया, बहुत बढिया, आँखा लडिया।
काम सक्यो?
ए
के कमोड टोइलेट हालेको कि के हो भित्र?
होइन, कमर त नहाल्ने कि त्यहाँ भत्की गयो कि ढोका, अनि त्यहाँ अगाडि चाहिँ नि अगाडि नै बनाएको।
त्यो पछाडिपट्टिको? ए
कम्बोर्ड त झ्याउ हुन्छ हौ है।
मन पनि परेन अब आमालाई आमालाई
आमालाई चाहिँ सजिलो।
आमालाई त सजिलो।
त सजिलो हुन्छ, ल्याइदिएछ केटी त्यसै पनि गर्नुहुन्छ अब।
ए भइगयो त, टेन्सनै छैन अन्त।
गएको टाटा।
म काली न काली भइसक्यो।
दुई दिनमा झापामा काली भएको हो म। कुदाको कुदा यो मान्छेले फेरि नि गोरु जोतै जोतेको नि त।
गर्मी चाहिँ कस्तो त अन्त? आम्मामामामा। ल ल दाइहरू।
अझै बाँकी छ एक लट। आम्मामा कन्टेन्ट बनाइदिनु अरे गाउँमा। हेर गाइज कस्तो रमाइलो हुन्छ। तिमीहरू नबस, तिमीहरू पनि झापा काठमाडौँ कता कता छौ भने आइहाल होइन। गुड्डु डुडु होइन, हाम्रो काकाहरूको खिचिदिनु अरे हौ। लौ फोन, जाऊ जाऊ तिमी जाऊ जाऊ जाऊ। के को कन्टेन्ट खिचिदिनु काका?
भित्र काँटी लगाइदिनु भित्र।
ए काटिदिनु आइदिनु पर्ने
काटी लगाएको खिचिदिनु?
काँटीलाई यसरी
बाजेले।
त के गोली बनाउँदै गरेको
गइहाल्यो।
हाम्रो भाउजूले आज बनाइदिनु।
हेलो भनिदिनु न, बाजेले अस्ति हेलो भनिदिइसकेको छ।
बाजे हेलो भनिदिनु न एकचोटि।
थाहा
यता यता
सिके देवान, चन्द्रप्रसाद सिपी देवान पो त।
हेलो, अस्तिको जस्तो 1 2 3 4।
16 14 15।
Hello, 1 2 3 4।
एउटा गीत गाइदिनु काका।
I shall come tomorrow.
कहाँ
ल ल
Tomorrow भन्ने।
कसो पो?
दार्जिलिङ जान्छु छ फुटे सडक ठाउँ ठाउँमा घुमाउरो। My dear sister, do not be sorry, I shall come tomorrow.
यता म्युजिसियन चाहिँ यता, दर्शक यता,
I shall come tomorrow.
आत्मा बाती दैलोको थैलाइमा।
ए दर्शक ठुलो।
ओ अहिले म त्यो
Give me sister one गिलास केलाइमा।
अब आडु माडु एकचोटि लु।
हेरौँ हेरौँ
आडु माडु लु।
ल ल बाजे ल आडु माडु।
हेडुमा हेडुमा हेडु जयको आमानेलाई के साह्रो गेडो।
हाम्रो जेन्जी आमा, जेन्जी आमा
लागु म
कता हो नराम्री मान्छे?
चार बार पिपल पो जानु छ त अब।
अर्को पनि अरू त बाख्रा लाखेर पाखे भन्नु
या होइन, त्यस्तो नभन्नु।
जे पाए त भन्नु हुँदैन होइन।
भन्नु न, भन्नु के हुँदैन,
तिमीहरू त
सेक्रेटरी हेर न,
भन्नु न।
के टोला होइन, खोइ के भन्नु,
अरू त बाख्रा लाखे
खोइ के भन्नु,
खोइ के
भयो भने त गाइदिनु न काका।
16 14 15।
अरू त बाख्रा लाखेर पाखे।
आडु माडुको गीत त्यति मात्रै होइन, बाको थुप्रो आउँछ अरू।
हेडुमा हेडु ए
ठुलो स्वर चाहियो।
हेडु जयको आमा के साह्रो गेडो।
भएन, बिर्स्यो बाले, अरू पनि छ।
ए
जाउँ, भोक लाग्यो, चार बार पिपल पनि जानु छ हौ।
अरे के पो भयो यो त? यो त गइ पो गएछ त।
बाँच्यो होला नि।
हामीलाई साह्रो पर्छ।
यसले काम गरेन।
ल गएको काकी, गएको ल ल वास हुन्छ।
भरे आउनु।
ओके।
गाइज होइन देख्नुभयो कस्तो रमाइलो छ। हँ बाबाले फेरि हँसारै मार्नुहुन्छ। हाम्रो त्यो तल घरको अस्ति 1914 16 भन्ने बाजे हो कि। घर पुग्न लाग्यौँ हामी बुढाबुढी। अब थुक्पा पकाउँछु भन्दैछ, ए चाउमिन होइन।
एक्सन।
गाइज अहिले चाहिँ एकदमै अँध्यारो भइसकेको छ, दुई दुईवटा लाइट यहाँ बलिरहेको छ। यो चाहिँ सुन्तलाको बिरुवा लिएर आएको, हामीले चाहिँ माथि डाँडामा आएको थियौँ सुन्तलाको बिरुवा लिनु। अनि हामी चाहिँ एकदमै ह्याप्पिली गइरहेको छ यता गाउँको लाइफ चाहिँ भनौँ न होइन। तपाईँहरूको पनि राम्रै भयो होला भन्दै आजको लागि चाहिँ बाई बाई, गुड नाइट।